दर्शकवृन्द, नेत्रबिक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आज काठमाडौँमा जनसभा गर्दैछ र जनसभामा सहभागी हुन विभिन्न स्थानबाट कार्यकर्ताहरू सहभागी भइरहेका छन् र यहाँलाई प्रत्यक्ष प्रसारण मार्फत हामीले कार्यक्रम स्थलबाट देखाइरहेका छौँ। त्यहाँ विभिन्न नाचगान झाँकीहरू भइरहेका छन्, त्यहाँ हामीले दृश्यमा पनि देख्न सक्छौँ, जहाँ नेत्रबिक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आज काठमाडौँमा जनसभा गर्दैछ र यति बेला विभिन्न स्थानबाट हामीले प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यति बेला कालीमाटीबाट आएको र्यालीको नेतृत्व पार्टीका नेता खड्गबहादुर विश्वकर्माले गरिरहेका छन् र त्यहाँबाट निस्केको र्याली कहाँ पुग्यो भनेर जानकारी लिन यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता विष्णु बसौला। विष्णु, अहिले तपाईँ कहाँ पुग्नुभयो, हामीलाई जानकारी गराउनुहोस्।
सुभाष, हामी यति बेला काठमाडौँको भ्रिकुटी मण्डपमा आइपुगेका छौँ। यो कार्यक्रम स्थल पनि हो र यहाँ आजका कार्यक्रमका मुख्य वक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले नेतृत्व गरिरहनु भएको कालीमाटीबाट निस्किएको जुलुस आइपुगेको छ र धेरैभन्दा धेरै कार्यकर्ताको उत्तिकै मात्रामा सहभागिता छ, उल्लेख्य मात्रामा उपस्थिति छ र केही समयमा खड्गबहादुर विश्वकर्मा प्रकाण्ड आजका मुख्य वक्ता पनि हुनुहुन्छ र उहाँ कार्यक्रम स्थल कार्यक्रमका लागि बनाइएको मञ्चमा प्रवेश गर्ने, मञ्चमा चढ्ने तयारी पनि गर्दै हुनुहुन्छ र र्याली यति बेला ठ्याक्कै काठमाडौँको भ्रिकुटी मण्डप स्थित कार्यक्रमको जनसभाको मुख्य स्थलमा आइपुगेको छ। यहाँ झाँकीसहित कार्यक्रम गरिएको छ र धेरैभन्दा धेरै कार्यकर्ताको उत्तिकै मात्रामा उपस्थिति छ। र्यालीमा धेरैभन्दा धेरै भिड छ। भिड व्यवस्थापनको लागि यहाँ पार्टीकै कार्यकर्ताहरू खटिरहनु भएको छ भने सुरक्षा व्यवस्था निकै कडा पारिएको छ र खड्गबहादुर विश्वकर्मा प्रकाण्डलाई भेट्नको लागि धेरैभन्दा धेरै कार्यकर्ताहरू उहाँको वरपर आसपासमा जुमिरहनु भएको छ र उहाँ कार्यक्रम स्थलतर्फ प्रवेश गर्दै हुनुहुन्छ। कार्यक्रम स्थल निकै भिड भएको हुँदा यहाँ केही दृश्यहरू हल्लिए।
दर्शकवृन्द, हामीले देख्न सक्छौँ कालीमाटीबाट निस्केको र्याली यति बेला कार्यक्रम स्थल भ्रिकुटी मण्डपतर्फ गइरहेको छ, लगभग त्यहाँ पुगिसकेको छ र यस र्यालीको नेतृत्व पार्टीका नेता खड्गबहादुर विश्वकर्माले गरिरहेका छन्।
हाम्रो मूल जुलुस पछाडिबाट उत्साहपूर्ण ढङ्गले अगाडि आइरहेको छ र त्यो मूल जुलुसको नेतृत्व हाम्रो पार्टीका प्रवक्ता कमरेड प्रकाण्डले गरिराख्नु भएको छ र हामीले देखिरहेका छौँ झाँकीलाई पनि साथीहरूले मञ्चमा प्रवेश गराइदिनु होला र हाम्रो नेतृत्वलाई पनि सहजतापूर्वक मञ्चमा आउने वातावरण सबै स्वयंसेवक साथीहरूले गरिदिनुहुनेछ र पछाडि पछाडि रहेका साथीहरूलाई ठाउँमा संयमतापूर्वक धैर्यतापूर्वक बस्दिन हामी अनुरोध गर्दछौँ र हाम्रो मूल जुलुस पछाडि राता झन्डाहरू सहित राता मान्छेहरू सहित आएको छ, त्यसकारण सबैले स्वागत अभिनन्दन गरिदिनु होला।
नेत्रबिक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आज काठमाडौँमा जनसभा गरिरहेको छ र कालीमाटीबाट आएको र्यालीको नेतृत्व पार्टीका नेता खड्गबहादुर विश्वकर्माले गरिरहेका छन् र त्यो र्याली चाहिँ यति बेला कार्यक्रम स्थल भ्रिकुटी मण्डप पुगिसकेको छ र आजको कार्यक्रममा जनसभाको भेलाले आगामी दिनका कार्यक्रम नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्नेछ। सभाको पार्टीका नेता खड्गबहादुर विश्वकर्माले सम्बोधन गर्नेछन्। सभालाई कम्युनिस्ट नेताहरू सीपी मैनाली, ऋषि कटेल, गोपाल किराँती लगायतले पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। कालीमाटी, लैनचौर र बबरमलबाट निकालिएको जुलुस यति बेला कार्यक्रम स्थल पुगिसकेको छ र केही बेरमा कार्यक्रम सुरुवात हुनेछ। यसअघि राजधानीको शान्ति वाटिकामा सभा गर्ने तयारी गरिएको भए पनि सभास्थल परिवर्तन गरी प्रदर्शनी मार्ग तय गरिएको हो र प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ र यति बेला भृकुटी मण्डप कार्यक्रम स्थलबाट प्रत्यक्ष प्रसारण यहाँहरूलाई देखाइरहेका छौँ।
अडियो यहाँ अघि डिसमिस भएर वायरलेसमा तारै फुत्केको के
त्यहाँ विभिन्न नारा जुलुसहरू देख्न सकिन्छ।
ल
सभालाई सो पार्टीका नेता खड्गबहादुर विश्वकर्माले सम्बोधन गर्दैछन्। महासचिव नेत्रबिक्रम चन्दले सम्बोधन गर्ने भनिए पनि उनी सहभागी नहुने भनिएको छ र यस कार्यक्रमलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था कडा पारिएको छ र यस कार्यक्रममा सहभागी हुन विभिन्न स्थानबाट कार्यकर्ताहरूको सहभागिता देख्न सकिन्छ।
हामी अगाडि जाऊँ ल।
विष्णु, हामीलाई जानकारी गराउनुहोस्, यो जनसभा कार्यक्रम चाहिँ कति बेलादेखि सुरुवात हुन्छ?
सुभाष, हामी यति बेला कार्यक्रमको मुख्य स्थलमा छौँ।
भिडभाड नगरिदिनु होला र अरू साथीहरू पछाडि पछाडि सर्दिन अनुरोध गर्छु।
निकै भिडभाडपूर्ण वातावरण छ। कार्यक्रम क्रमशः अगाडि बढ्ने क्रममा छ। काठमाडौँको कालीमाटीबाट आइपुगेको र्याली कार्यक्रम स्थलसम्म आइपुगेको छ र यो र्यालीलाई पार्टीका मुख्य वक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले नेतृत्व गर्नुभएको थियो र धेरैभन्दा धेरै कार्यकर्ताहरू देशैभरिका करिब 1 लाख कार्यकर्ता कार्यक्रममा उतार्ने बताइएको थियो र धेरैभन्दा धेरै कार्यकर्ताहरू कार्यक्रम स्थलमा आइपुग्नु भएको छ र यहाँ धेरैभन्दा धेरै कार्यकर्ताको उपस्थिति छ।
साथीहरू सामान यहाँ आइपुगेको छ, तपाईँको यो लैजानु होला साथीहरू।
काठमाडौँको कालीमाटी, लैनचौर, बबर महलबाट पनि र्याली निकालिएको थियो र उल्लेख्य मात्रामा आज र्याली निकालिएको थियो र आज जनसभा गरेर आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गर्ने पार्टीका महासचिव खड्गबहादुर विश्वकर्मा प्रकाण्डले नीति तथा कार्यक्रम सार्वजनिक गर्ने साथै आजको कार्यक्रमलाई विभिन्न वक्ताको रूपमा नेकपाका अध्यक्ष ऋषि कट्टेल र नेकपा मालेका महासचिव सीपी मैनाली, नेकपा माओवादी केन्द्रका गोपाल किराँतीले सम्बोधन गर्ने विप्लव नेतृत्वको नेकपाले जानकारी दिएको छ र यसै भव्य समारोहका बीच आफ्ना आगामी रणनीति, आगामी कार्यक्रम सार्वजनिक गर्ने बताएको छ भने देशका 77 जिल्लाबाट नेकपाले आफ्ना कार्यकर्ता कार्यक्रम स्थलमा उतारेको छ, कार्यक्रम स्थलमा ल्याएको छ र आफ्ना कार्यक्रम सार्वजनिक गर्ने बताएको छ। केही समय अगाडिदेखि सरकारका क्रियाकलापको नेकपाले निरन्तर रूपमा विरोध गर्दै आएको छ, निरन्तर रूपमा खण्डन गर्दै आएको छ। 2070 सालको चुनाव पनि नेकपाले बहिष्कार गरेको थियो भने केही समय अगाडि भएको प्रदेश, सङ्घ र स्थानीय तहको चुनावलाई पनि नेकपाले, नेत्रबिक्रम चन्द विप्लव नेतृत्वको नेकपाले बहिष्कार गरेको थियो र नेकपालाई देशको सुरक्षा चुनौतीका रूपमा हेरिएको छ। केही समय अगाडि 10 वर्ष द्वन्द्वका क्रममा 2052 साल फाल्गुन 1 गते।
नेत्रबिक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आज काठमाडौँमा जनसभा गरिरहेको छ र यहाँहरूले हामीलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइरहेका छौँ र यति बेला यही सन्दर्भमा रहेर हामीलाई जानकारी दिन यति बेला कार्यक्रम स्थलबाट हुनुहुन्छ हाम्रा संवाददाता दीपक अर्याल। दीपक, कार्यक्रम कतिखेर सुरु हुने भनिएको छ, हामीलाई जानकारी गराउनुहोस्।
साथीहरूले आफ्नो ठाउँबाट व्यवस्थापन गरिदिनु होला। हाम्रो जुलुस निरन्तर आउने क्रम जारी छ, पछाडिबाट जुलुस आइरहेको छ। र यदि कोही साथीहरूले खाना खानु भएको छैन भने एउटा हाइजेनिक होटलमा सम्पर्क गर्ने भन्ने छ। साथीहरूको हाइजेनिक पछाडिपट्टि एउटा हाइजेनिक होटेल छ, पछाडिपट्टि साथीहरूले सम्पर्क गर्नुहोला।
को पुनर्गठन दिवसका अवसरमा आयोजित विशाल जनसभा कार्यक्रममा जुन प्रमुख वक्ताहरूको
खाना नखाए पछाडिपट्टि त्यतापट्टि
तर्फबाट आएको
आगमन
सम्पर्क गरिदिनु
जुलुसहरू
भइसकेको छ, विभिन्न
होला।
आउने क्रम पनि यति बेला सकिएको छ र यति बेला यहाँ जुन विशेष कुराकानी विभिन्न जिल्लाबाट आएका साथीहरू सहित जुन कार्यक्रम प्रस्तुत भइसक्यो र यति बेला जुन पार्टीका प्रवक्ता आगमन पनि भइसकेको छ।
स्वास्थ्यको लागि साथीहरूलाई मैले फेरि भनिहालेँ, मञ्चको पूर्व उत्तरपट्टि प्रमोद जोगीको नेतृत्वमा एउटा स्वास्थ्य टिम छ, समस्या पर्यो भने त्यता सम्पर्क गर्नुहोला। विश्व भाषा क्याम्पस अगाडिपट्टि पीताम्बर भुटेलको नेतृत्वमा एउटा स्वास्थ्य टोली छ, त्यहाँ तपाईँहरूले सम्पर्क गरिदिनु होला।
यसै गरी अन्य वक्ताहरू, अन्य नेताहरूको आगमन पनि भइसकेको छ र अवश्य केही समयमा वक्ताहरूले यहाँ आफ्नो
भृकुटी मण्डप अगाडि अथवा महेन्द्र पुलिस क्लब अगाडि नरबहादुर थापाको नेतृत्वमा एउटा स्वास्थ्य टोली छ, त्यहाँ तपाईँहरूले सम्पर्क गरिदिनु होला। र एम्बुलेन्सको व्यवस्था पनि छ र सामान, आवश्यक सामान आपूर्ति गर्नु पर्यो भने लोकेश जोशीजीलाई तपाईँहरूले
जुन नयाँ कार्यदिशा, नयाँ कार्य एजेन्डा
गर्ने भएर बताइएको छ।
गरिदिनु होला।
भर्खरै मात्रै यहाँ माओवादी केन्द्रका गोपाल किराँती, यसैगरी नेकपा अध्यक्ष ऋषि कटेल र यसैगरी नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाण्ड समेत आगमन भइसकेको छ र अब केही समयपछि कार्यक्रम सुरु हुने
र हामीले मोबाइल टिम, स्वास्थ्य मोबाइल टिमको पनि व्यवस्था गरेका छौँ र त्यो मोबाइल टिमले काठमाडौँ मोडल अस्पताल, वीर अस्पताल र राष्ट्रिय ट्रमा सेन्टरहरूमा आवश्यक पऱ्यो भने उपचारको लागि त्यहाँ सम्पर्क गर्नुहुनेछ। र हाम्रा स्वास्थ्य टिमहरू 3-4 ठाउँमा भएका
तर्खरमा रहेको छ र जुन विभिन्न क्षेत्रबाट विभिन्न जुन कालीमाटी, लैनचौर, यसै गरी बबरमहल र कुपन्डोलबाट आएका कार्यकर्तासहित आएका जुलुसहरू पनि यति बेला यो कार्यक्रम स्थल प्रदर्शनी मार्गमा आइसकेको अवस्था छ र पार्टीका नेताहरू जुन सम्बोधन गर्ने नेताहरू र अनि आमन्त्रण गरिएका नेताहरूको पनि उपस्थित भइसकेको छ र केही समय अगाडि मात्रै जुन विभिन्न जिल्लाबाट आएका झाँकीहरूले समेत आफ्नो झाँकी प्रस्तुत गरेका थिए र अब यहाँ कार्यक्रमका प्रमुख वक्ताहरूले, कार्यक्रमका प्रमुख आमन्त्रण गरिएका वक्ताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
साथीहरू आउनु भएको छ भने यता अगाडिपट्टि व्यवस्थापन चाहिँ को लागि साथीहरूले सहयोग गरिदिनु होला। शहीद परिवारका साथीहरू मञ्चको साइडमा यता मान्छे हिँड्ने बन्द गरिदिनु पर्यो। स्वयंसेवक साथीहरू यता यो मञ्चको साइडमा हिँड्दाखेरि मान्छेहरू अप्ठ्यारो पर्यो, चेपाचेप परेको छ। उतापट्टि उत्तरपट्टि मञ्चको उत्तरपट्टिको बाटोलाई स्वयंसेवक साथीहरूले टोटल बन्द गरिदिनु पर्यो।
हामी देखिरहेका छौँ, हामी प्रत्यक्ष रूपमा दर्शकलाई जुन नेपाल कम्युनिस्ट पार्टीको पार्टी पुनर्गठन दिवसको अवसरमा आयोजित यो विशाल जनसभा कार्यक्रमको यो प्रदर्शनी मार्गबाट प्रत्यक्ष
यो मञ्चको दायाँपट्टि साइडमा यो जो हिँडाइ भइरहेको छ, यहाँ अलिकति कन्ट्रोल गर्नु पऱ्यो, ठेलामठेल नगर्नु होला साथी हो, यहाँ दुर्घटना हुनसक्छ। यहाँ चाहिँ तपाईँहरू ठेलामठेल नगरिदिनु म अनुरोध गर्न चाहन्छु। अलिकति यहाँ अलिकति क्लियर गर्नु पऱ्यो।
प्रसारण गरिरहेका छौँ
यहाँनिर
र यति बेला यहाँ
स्वयंसेवक साथीहरूले यहाँनिर अलिकति उ गर्नु पऱ्यो, यहाँको आवाज जावतलाई बन्द गर्नु पऱ्यो। यहाँ
यति बेला व्यवस्थापनको कार्यसँगै अब यहाँ सहभागी भएका शीर्ष नेताहरू, जुन पार्टीका शीर्ष नेताहरूले सम्बोधन गर्ने
र पछाडिबाट हाम्रो जुलुस आउने क्रम निरन्तर जारी छ। साथीहरू, म पछाडिपट्टि जुलुसमा आउनुभएका अभियन्ता, वैज्ञानिक समाजवादका अभियन्ता कमरेडहरू
निस्कौँ निस्कौँ बाहिर निस्क्यौँ,
कार्यक्रम रहेको छ।
साथीहरूलाई जहाँ जहाँ तपाईँहरू पुग्नु भएको छ त्यहाँ त्यहाँ धैर्यतापूर्वक बसिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
पार्टीका प्रवक्ता प्रकाण्डको समेत सहभागी उपस्थित भइसकेको अवस्था छ।
अगाडिपट्टि बढ्ने ठाउँ नभएको कारणले गर्दाखेरि तपाईँहरू जुलुसमा जहाँ जहाँ पुग्नु भएको छ, जुन ठाउँमा तपाईँहरू रहनु भएको छ, ती ती
बिस्तारै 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 आउनुहोस् न, बिस्तारै।
विशेष गरी 50,000को सङ्ख्यामा कार्यकर्ताहरू सहभागी गराउने भनेर बताएको थियो नेपाल कम्युनिस्ट पार्टीले।
ठाउँहरूमा धैर्यतापूर्वक बसिदिन म हार्दिक अपिल गर्दछु। र एउटा झाँकी मञ्चमा आउँदैछ, छिटोभन्दा छिटो त्यो झाँकी प्रस्तुत गरिदिन पनि म कलाकार भाइ बहिनीहरूलाई अनुरोध गर्छु।
त्यसै अनुरूप सम्पूर्ण जिल्लाबाट सम्पूर्ण कार्यकर्ताहरूलाई आमन्त्रण गरिएको थियो र मङ्सिर 3 गतेदेखि नै विभिन्न चरणमा कार्यक्रमहरू तय गरिएको थियो र आज पार्टी पुनर्गठन दिवसको अवसरमा जुन विशाल जनसभाको कार्यक्रम तय गरिएको थियो, त्यसै अनुरूप यति बेला यो प्रदर्शनी मार्गमा उपस्थित भएका कार्यकर्ताहरू, पार्टीका शीर्ष नेताहरूले सम्बोधन गर्ने र पार्टीको आगामी कार्यदिशा, कार्य योजना सार्वजनिक गर्ने तय गरिएको छ।
र पछाडिपट्टि सबै साथीहरू आफ्नो ठाउँमा धैर्यतापूर्वक बसिदिनु होला। कृपया यो ठाउँको अभावको कारणले गर्दाखेरि हामीले यस्तो ठाउँमा यो कार्यक्रम आयोजना गर्न बाध्य भएका छौँ। त्यसो हुनाले तपाईँहरूले यो अप्ठ्यारो ठाउँमा जहाँ जहाँ तपाईँहरू पुग्नु भएको छ त्यहाँ त्यहाँ धैर्यतापूर्वक असजिलो नमानेर अप्ठ्यारो भए पनि त्यहाँ बस्दिन हामी हार्दिक अपिल गर्छौँ।
र यति बेला हामी देखिरहेका छौँ दृश्यमा पार्टीका प्रवक्ता प्रकाण्ड, यसै गरी
यो मञ्चको दायाँतिरको भाग छ, मञ्चको दायाँतिर हुने जो यो हिँडाइ छ यसलाई अलिकति यहाँ खाली गर्नु पर्यो यो रुटलाई।
नेकपाका अध्यक्ष ऋषि कटेल, यसै गरी माओवादी केन्द्रका, नेकपा माओवादी केन्द्रका गोपाल किराँती
एकजना पत्रकार साथीको स्ट्यान्ड चाहिँ कुन साथीहरू ल्याउनु भएको छ अरे, कता हो, त्यसलाई अगाडिपट्टि मञ्चमा पठाइदिनु होला।
लगायतको उपस्थित भइसकेको छ।
पत्रकार साथीहरूको क्यामेरा राख्ने स्ट्यान्ड दुईवटा क्यामेरा राख्ने स्ट्यान्ड कुन साथीहरूले लिनुभएको छ, सूचित गरिदिनु भएको छ अरे, त्यसलाई अगाडिपट्टि मञ्चमा पठाइदिनु होला।
र यति बेला यहाँ जुन विभिन्न झाँकीसहित कार्यक्रमलाई व्यवस्थापन गरेर अब कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्ने तय र तयारी भइरहेको छ दर्शकवृन्द।
क्यामेरा ल्याउने स्ट्यान्ड छ एउटा पत्रकार साथीहरूको दुईवटा, त्यो यता अगाडि पठाइदिनु होला।
र जुन यो कार्यक्रममा पार्टीका महासचिव विप्लवको आगमन हुने भनेर बताइएको थियो, यद्यपि
यो मञ्चको दायाँतिरको जो बाटो छ त्यसलाई अलिकति स्वयंसेवक साथीहरूले अलिक सहज बनाउनु पर्यो।
र
अन्तिम अवस्थामा उनको आगमन नहुने भनेर सार्वजनिक गरेको थियो र यद्यपि कारण खुलाइएको थिएन।
पछाडिपट्टि रातो झन्डा लिएर उभिरहनुभएका सबै क्रान्तिकारी साथीहरू आफ्नो ठाउँमा धैर्यतापूर्वक बसिदिनु होला।
र त्यसपछि यो कार्यक्रमलाई पार्टीका प्रवक्ता प्रकाण्डले सम्बोधन गर्ने र पार्टीका प्रवक्ताले यो कार्यक्रमलाई मुख्य रूपमा सम्बोधन गरेर पार्टीको आगामी कार्ययोजना, कार्यदिशालाई तय गर्ने भनेर बताइएको थियो।
अगाडिपट्टि ठाउँ नभएको कारणले गर्दाखेरि यो अप्ठ्यारोलाई तपाईँहरूले बुझिदिनु होला भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। पछाडिपट्टिका साथीहरू जहाँ जहाँ पुग्नु भएको छ त्यहाँ त्यहाँ धैर्यतापूर्वक रहिदिनु होला, बसिदिनु होला।
त्यसै अनुरूप आज यो पार्टी पुनर्गठन दिवसका अवसरमा जुन प्रत्येक वर्ष जस्तै यो विशाल जनसभा गर्दै आएको छ नेपाल कम्युनिस्ट पार्टीले, आज
यो मञ्चको दायाँतिरको जो रुट छ यहाँ धेरै आवत जावत नहोस्, पछाडिका साथीहरू धेरै अगाडि नआउनु होला।
र यो मञ्चको अगाडिपट्टि हाम्रो लाइभ प्रसारण गर्ने पत्रकार साथीहरू बाहेक अरू साथीहरूको भिडभाडलाई कम गरिदिनु होला।
पाँचौं पटक पार्टी पुनर्गठन दिवसका अवसरमा यति बेला कार्यक्रम तय गरिएको छ र विभिन्न क्षेत्रबाट आउने र्याली जुलुसहरू आइसकेको अवस्था छ र यति बेला कार्यक्रम स्थलको मञ्चमा लाखे नृत्यलाई प्रस्तुत गरिएको छ।
प्रत्यक्ष प्रसारण गर्ने साथीहरू बाहेक, पत्रकार साथीहरू बाहेक अरू साथीहरूले यो अगाडिपट्टिको भिडभाडलाई कम गरिदिनु होला। स्वयंसेवक साथीहरू पनि आफ्नो ठाउँमा
हामी एकछिन यो लाखे नृत्य देखाउन चाहन्छौँ दर्शकहरूलाई, जुन पार्टी पुनर्गठन दिवसका अवसरमा नेपाल कम्युनिस्ट पार्टीले विशाल जनसभा आयोजना गरिरहेको छ। यति बेला यो प्रदर्शनी मार्ग भ्रिकुटी मण्डपमा, जहाँ यति बेला पार्टीका शीर्ष नेताहरू, कार्यकर्ताहरू आइसकेको अवस्था छ र विभिन्न क्षेत्रबाट आउने जुलुस आउने क्रम जारी छ
र यो ठाउँमा नआँट्ने जनताहरूलाई, उपस्थित जनमासलाई भृकुटी मण्डपतिर पनि व्यवस्थापनको लागि हाम्रा स्वयंसेवक साथीहरूले मेहनत गर्नुहोला।
र यति बेला मञ्चमा भने लाखेले आफ्नो नृत्य देखाइरहेका छन्।
भृकुटी मण्डपतिर पनि त्यहाँ ठाउँ छ भने, सम्भव छ भने त्यता पनि मेहनत गर्नुहोला। र यता भित्र आएका साथीहरूलाई अगाडि पछाडिपट्टि म्यानेज गर्ने, व्यवस्थापन गर्नेतिर पनि स्वयंसेवक साथीहरू लाग्नुहोला। र स्वयंसेवक साथीहरू स्वयं यता मञ्चतिर भिडभाड होइन कि पछाडिपट्टि व्यवस्थापनमा लागिदिनु होला। अगाडिपट्टि हाम्रा प्रत्यक्ष प्रसारण गर्ने टेलिभिजनहरू लिएर आउनुभएका पत्रकार साथीहरूलाई मात्रै त्यहाँ सहजले काम गर्ने वातावरण साथीहरूले गराइदिनु होला।
अबको केही समयपछि कार्यक्रम औपचारिक रूपमा तयारी हुने
अरूले कृपया अप्ठ्यारो नमानेर पछाडिपट्टि रहिदिनु होला।
र जुन
अप्ठ्यारो नमानेर पछाडिपट्टि रहिदिनु होला।
वक्ताहरूलाई आमन्त्रण गरेको छ ती वक्ताहरूले सम्बोधन गर्ने भनेर बताइएको छ।
यो पछाडिबाट जुन मञ्च अगाडि आउने क्रम छ त्यसलाई रोकिदिनु होला। पछाडिका स्वयंसेवक मित्रहरूले अब अगाडि मान्छे नपठाउनु होला, किनभने यहाँनिर निस्किने रुट बन्द भएको छ।
त्यसै अनुरूप वक्ताहरूको आगमन भइसकेको छ र विभिन्न क्षेत्रबाट आउने जुलुस कार्यकर्ताहरूको आगमन पनि हुने क्रम जारी छ र अबको केही समयपछि जुन वक्ताहरूले सम्बोधन गर्ने, पार्टीको आगामी कार्यदिशा कार्ययोजना तय गर्ने, जुन लामो समयदेखि विद्रोह गर्दै आएको यो पार्टीले संविधान, त्यसै गरी स्थानीय तहको चुनाव, प्रदेश सङ्घीय चुनावलाई समेत बहिष्कार गर्दै आएको छ र पछिल्लो केही महिना यता पार्टीका शीर्ष नेता लगायत कार्यकर्ताहरूलाई समात्ने कार्य समेत चलेको थियो या प्रहरीले निगरानीमा राख्ने कार्य, नियन्त्रणमा लिने समेत कार्य चलेको थियो।
यहाँहरूले त्यो अगाडि पछाडिका साथीहरू अगाडि नपठाउनु होला। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यही त्यही मिलेर बसिदिनु होला अनुरोध गरिएको छ। यहाँ यो मञ्चको दायाँतिरको रुट।
एक खालको पार्टी र प्रहरी सङ्गठन बीच जुहारी जस्तो देखिएको थियो र त्यसै क्रममा पार्टीका प्रवक्ता प्रकाण्डलाई पनि केही महिना अगाडि नियन्त्रणमा लिएको थियो र पछि उनलाई सर्वोच्चबाट छुटकारा पाए लगत्तै
पछाडिपट्टि रहिदिनु भएका सबै क्रान्तिकारी साथीहरू तपाईँहरू आफ्नो ठाउँमा बस्दिनु होला। कृपया स्वयंसेवक साथीहरूले सहयोग गर्नुहोला र हाम्रा देशका विभिन्न भागबाट आउनुभएका क्रान्तिकारी साथीहरूले पनि आफै अनुशासनबद्ध ढङ्गले बसिदिन हामी हार्दिक अपिल गर्छौँ।
पार्टीका महासचिव विप्लवलाई पनि पक्राउ पुर्जी जारी गरिएको अवस्था थियो। यस्तै यस्तै बीचका अवस्थामा यो पार्टीले विद्रोह गरिरहेको अवस्थामा आज पार्टी पुनर्गठन दिवसका अवसरमा भने विशाल जनसभाको आह्वान गर्दै मङ्सिर 3 गतेदेखि नै विभिन्न चरणमा कार्यक्रमहरूको आयोजना गर्दै आज यो भृकुटी मण्डप स्थित प्रदर्शनी मार्गमा यति बेला विशाल जनसभाको कार्यक्रम आयोजना गरिरहेको छ
आयोजकको तर्फबाट यो ठाउँको अप्ठ्यारोपन, व्यवस्थापनको अप्ठ्यारोपनलाई हामीले सधैँ बुझेका छौँ। त्यसो भए हुनाले तपाईँहरू सबै साथीहरू पछाडिपट्टि रहनुभएका साथीहरू पनि व्यवस्थित ढङ्गले बस्दिन हामी हार्दिक अपिल गर्छौँ। स्वयंसेवक साथीहरू पनि अगाडिपट्टि थुप्रिनु भन्दा पनि पछाडिपट्टि गएर व्यवस्थापनलाई सहयोग गरिदिन हामी अनुरोध गर्छौँ।
र हामी प्रत्यक्ष रूपमा दर्शकहरूलाई प्रदर्शनी मार्गमा जो नेपाल कम्युनिस्ट पार्टीले विशाल जनसभाको प्रत्यक्ष प्रसारण मार्फत यहाँको अवस्था देखाइरहेका छौँ।
र यो झाँकी टोलीलाई पनि धन्यवाद, झाँकी टोलीलाई पनि धन्यवाद, झाँकी टोलीलाई पनि धन्यवाद छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।